नमस्कार, चन्द्रागिरी राइजिङको अर्को अङ्कमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा अहिलेसम्म हामीले खेलाडी, युवा पुस्ता र नेतृत्व तहका व्यक्तिहरूसँग कुरा गर्यौं। यति मात्रैले के समाज परिवर्तनलाई, समाजको उन्नतिमा सहयोग गर्ला त? पक्कै पनि गर्दैन। हामी समाजको उन्नतिमा एउटा अदृश्य शक्ति छ भन्ने हामी सबैलाई थाहा छ र त्यो शक्ति एउटा आमाको, एउटा स्वयंसेविकाको र एउटा समाजसेवीको शक्ति हुन्छ। आज हामीसँग यस्तै व्यक्ति हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ उषा थापा। उहाँसँग गृहिणीको रूपमा कुरा गरौँ, समाजसेवीको रूपमा कुरा गरौँ र एकजना महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा कुरा गरौँ। आन्टी, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
बिहान के गर्नुभयो आज?
आज बिहान उठेँ, अनि उठेर पहिला नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेपछि पूजापाठ गरेँ, आएँ, अनि फेरि यता आउनलाई रेडी भएँ।
मैले उषा थापालाई एक शब्दमा चिनाउनुहोस् अथवा आफै चिनाउनुहोस् भन्यो भने सबभन्दा पहिला के भनेर चिनाउनुहुन्छ?
मैले आफूलाई अब भन्नुपर्दा चाहिँ नि एउटा अब के अरे आफूमा मात्रै नभइकन एउटा समाजको लागि, समाजमा एउटा समाजको ऊ भएर चिनाउन खोज्छु मैले चाहिँ। घर परिवारभित्र मात्रै नभएर समाज बाहिर पनि भएर चिनाउन खोज्छु मैले चाहिँ, एउटा गृहिणीको मात्रै नभएर समाजमा।
गृहिणीलाई घरभित्रै मात्रै सीमित भनेर सोच्ने हाम्रो त्यो परम्परा छ होइन, हामी त्यसरी सोच्छौँ घरभित्र मात्रै सीमित भनेर। तपाईँ घरभित्र मात्रै सीमित हुनुहुन्न, के भन्नुहुन्छ? घरभित्र मात्रै सीमित हुनु भइन्छ त? भन्न नि, के के गर्नुपर्छ बाहिर?
अब बाहिर निस्केर अब समाजमा पनि आफूले अब गर्न सक्ने, समाजले पनि आफू अब बाहिर निक्लिनुपर्छ। महिलाहरू भनेर अब हाम्रो समाजमा चाहिँ महिलालाई खालि भित्रै मात्रै राख्ने सोचहरू छ नि त। त्यो समाजलाई अब समाजमा बाहिर निक्लिएर समाजमा महिलाहरूले पनि अगाडि बढ्नुपर्छ, महिलाहरूले पनि बाहिर निस्केर गर्नुपर्छ भन्न खोज्छु म।
घर, परिवार, स्वयंसेवा यी धेरै जिम्मेवारी छ तपाईँमाथि।
हजुर।
सबै बीच सन्तुलन कसरी मिलाउनुहुन्छ?
त्यो म आफ्नो ऊ आफूले मिलाउन सक्छु, मिलाउँछु, जे होस् मिलिरहेछ अहिलेसम्म।
कतिको कठिनाइहरू आउँछ, अप्ठ्याराहरू कतिको आउँछ यसरी निस्केर हिँड्दा?
कठिनाइ त जति पनि आउँछ, तर त्यो कठिनाइलाई आफूले आफैले उ गर्न सक्नुहुन्छ चुनौतीपूर्ण रूपमा।
समाजसेवा गर्नुपर्छ भन्ने भावना चाहिँ ठ्याक्कै होइन यसरी हुन्न, म घर भात पकाएर बसेर मात्रै हुन्न, म निस्किन पनि पर्छ भन्ने सोच कहिलेबाट आयो?
त्यो चाहिँ मैले जब आफूलाई थाहा पाएँ, सानै अब बालककालदेखि नै म आफू एउटा के अरे आफूले बुझ्ने भएदेखि नै व्यवहारिक रूपमा हुर्केको भएर होला मलाई। अनि त्यसपछि अब आफ्नो घरमा ऊ भएपछि म समाजमा पनि त्यो बुढाबुढी बच्चाहरू भएपछि मलाई सानैदेखि नै ऊ हुने कि आफूले अब सानैदेखि त्यो भाइ बहिनीहरू स्याहार्दै आइरहेको भएर अनि मलाई त्यो के अरे त्यस्तो भएपछि त्यो सबैको सेवा गर्न ओर्न मन लाग्ने के, रमाइलो लाग्थ्यो कि मलाई समाजमा त्यस्तो कामहरू गर्न, बुढाबुढी यस्तो बच्चाहरूको चाहिँ एकदमै पहिलादेखि नै त्यो समाजहरूमा गर्नलाई रमाइलो लाग्ने भएर अनि त्यही बेलादेखि नै मलाई ऊ हुन्थ्यो। अब त्यसपछि आएर मैले 52 सालमा विवाह भएर आएँ। अनि विवाह भएर आएपछि चाहिँ नि अनि फेरि यहाँ घरको उहाँले स्वयंसेविकाको काम गर्छिन्थ्यो। अनि उहाँलाई मैले आफैले सकाएँ, उहाँले गर पनि भनिसकेको थिएन, केही भनिसकेको थिएन।
ए
मैले आफैले नै म बरु अब उहाँले केही गर्नु जान्छिन्थेन, अनि फेरि यसो गरिदेऊ उसो गरिदेऊ भन्छन्थ्यो। म आफै
त्यो तर उस्ता भन्ने
यसो गर उसा, उसो गर उसा भन्ने। अनि अब तिमी नै जाऊ यो रिपोर्ट पुऱ्याइदिन ह्यान त्यान भन्ने। अनि त्यसो गर्दा गर्दा मैले आफैले नै उ गरेँ। अनि त्यसो गर्दा गर्दै मलाई झन् त्यसमा झन् लागिसकेपछि त झन् समाजमा बाहिर निक्लिएर गर्दा यस्तो हुँदो रहेछ भन्ने सबै अनुभव भयो। अनि त्यसपछिदेखि त झन् समाजसेवामा मलाई त्यो पैसासँग मतलबै भएन कि मलाई समाजसेवाप्रति नै मेरो धर्म हो भन्ने मलाई त्यसमा लाग्यो कि अहिलेसम्म पनि मलाई अब यस्तो आफू ऊ भए तापनि अब आर्थिक अवस्थामा अलिक कमजोरै भए तापनि तर मलाई त्यो पैसासँग मतलबै लाग्दैन कि समाजकै उमा मलाई चाहिँ आफूले सक्दो सहयोग कसरी गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ कि।
सासु आमाको असिस्टेन्ट भएर।
तर त्यो लागेर पनि अब अलिकति सबै कुरोको ऊ हुँदो रहेछ, अलिकति आफूले मात्रै चाहिँ गर्न सकिँदो रहेछ।
बुहारीलाई पठाइछ भनेर भनेन सासु आमालाई, घर छिमेकीले मलाई रिपोर्ट पुर्याउने यी कामहरू गर्दा?
ए किन नभन्नु नि, त्यो त सासु आफू भई आफू भएपछि फेरि बुहारीलाई आफूले आफैले राखे नि, त्यो त भने नि। अब त्यो भने भनेर अब त्यसमा आफू म कहिले पनि पछि हटिनँ क्या, म जति सक्दो अगाडि नै बढेर हिँडेँ क्या।
अब आफूले खुला मनले सहयोग गर्छु भन्दाखेरि त आरोप लाउनेहरू सम्झेर चित्त पनि दुख्यो होला नि त।
दुख्छ त्यति बेला त लाग्छ नि,
अनि आया नगरौँ कि भन्ने भएन?
भएन भएन भएन, त्यसलाई मैले उनै गरेर हिँडेँ क्या, आफू अगाडि नै बढिरहेँ कि।
अनि पछि आफू चाहिँ जसरी त्यो त सासु आमाले डोराउनु भएको थियो त्यो बाटो भनौँ न, त्यस पछाडि आफू चाहिँ आधिकारिक रूपमा कसरी आउनुभयो?
हजुर। आधिकारिक रूपमा भन्नाले चाहिँ नि अब मैले आफैले अब घर परिवारबाट त्यसमा नलाग नगर, अब त्यसमा यस्तो हुँदैन केही हुँदैन भन्दा पनि मैले आफैले होस् मलाई यही नै ठिक छ, म यसमै लाग्छु भनेर म आफै नै अगाडि बढेँ कि।
सुरुमा ओडाबाट सुरु गर्दाखेरि त्यो प्रक्रिया के थियो भनेर सोध्न खोजेँ मैले खास।
सुरुमा ओडाबाट गर्दा प्रक्रिया भनेको ओडाबाट केही सुविधाहरू के?
नै सुरुमा चाहिँ जस्तो यो ओडाले तोक्न पर्थ्यो होला नि त स्वास्थ्य स्वयंसेविका भनेर।
ए त्यति बेला त्यो हामी जस मैले बस्ने बेलासम्म चाहिँ तोक्नु पर्ने थिएन। त्यति बेला चाहिँ के भने पहिला चाहिँ अब हाम्रो कस्तो छ भने नियम अहिले स्वयंसेविकाको चाहिँ नि आमा हाम्रो टोलमा आमा समूह भन्ने हुन्छ होइन। अब त्यो टोलमा आफ्नो आमा समूहकोले आफ्नो टोलको मान्छेले चुन्नु पर्थ्यो त्यति बेला चाहिँ होइन। अब त्यति बेला चुन्ने भनेको चाहिँ नि अब अनि आफ्नो अब वरिपरिको मान्छेहरूले अब स्वास्थ्य संस्थाबाट म्यामहरू बसिन्थ्यो।
ए
अनि उहाँहरू बसेपछि अनि उहाँहरूले के अरे उ गरेपछि अनि यो हुन्छ भनेपछि उहाँहरूले ओके भनेपछि ओके हुन्थ्यो होइन। अनि त्यति बेला चाहिँ अब जसलाई राखौँ भन्दा राख्न पनि मिल्ने सम्भावना थियो कि अब अहिले चाहिँ त्यो मिल्दैन। अहिले चाहिँ हाम्रो आमा समूहबाट छनौट हुनैपर्छ।
ए
आमा समूहको यो हुन्छ भन्यो भने राख्न पाइयो, भएन भन्यो भने अहिले त 5-5 वर्षमा चेन्ज पनि गर्न पाउँछ। अनि 5-5 वर्षमा यो हामीलाई ठिक छैन भन्यो भने नराख्दा पनि मिल्छ, ठिक छ भन्यो भने अझ उसैले निरन्तरता दिन पनि मिल्यो कि
भनेपछि टोलबाट निर्णय भएर आउनु भएको तपाईँ।
आउनु पर्यो।
ए ओके। अनि पहिलोचोटि स्वास्थ्य स्वयंसेविकाको रूपमा पहिलोचोटि कसको घर जानुभएको थियो त्यो दिन याद छ?
त्यति बेला पहिलोचोटि घर भनेको मतलब अब यस्तो थियो कि पहिलो या एक यही घर भने चाहिँ भएन कि त्यति बेला चाहिँ कस्तो थियो भने हामीले पोलियो थोपा आफैले खुवाइन्थ्यो, भिटामिन त्यो 6-6 महिनामा जुगाको औषधि र भिटामिन आफैले खुवाइन्थ्यो होइन। अनि प्रत्येक अनि हामीले 2 दिन संस्थामा बसेर खुवाइन्थ्यो भने 2 दिन चाहिँ अनि एक दिन चाहिँ हामी त्यो सुपरभिजनमा घर घर डुलिन्थ्यो। अनि त्यसमा डुलेर चाहिँ खुवाउने गर्थ्यौँ कि त्यही हो।
त्यो डुल्दाको अनुभव सुनौँ न, कस्तो हुन्थ्यो घर घर जाँदाखेरि, रमाइलो के हुन्थ्यो?
ए डुल्दामा चाहिँ यस्तो अब हाम्रो कस्तो भने स्वयंसेविकाकोमा कुनै कुरामा चाहिँ नि पनि हुन्थ्यो, कुनै कुरामा चाहिँ नि नकारात्मक पनि आउँथ्यो। कस्तो भने अब जुन अब हामीले कुरा गरौँ अब यो भिटामिन पोलियो थोपा चाहिँ उहाँहरूले खोजी खोजी सोधी सोधी खुवाउनुहुन्थ्यो होइन। अनि यो जब हाम्रो यो हात्तीपाइले रोगको आएको थियो नि एकचोटि, हो त्यसमा चाहिँ नि हाम्रो अलिकति गाह्रै भएको थियो क्या।
हजुर।
जो अब नाम चाहिँ नभनौँ, जो अब हाम्रो उसमा अलि अब अलि बरु उसले चाहिँ नि केही पनि नभन्ने, अझ जो ठुलो पोस्टहरूमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ घरमै नआउनु यस्तो भन्ने आफ्नै समाजमा भए पनि त्यति बेला चाहिँ तिरस्कार पाइएको थियो क्या।
ए
यहाँ किन आउनुभएको तपाईँ यस्तो औषधि लिएर नआउनु, अब हामी खाँदैनौँ यस्तो भन्नुभयो। अनि अर्को सेकेन्ड वर्षमा जाँदा चाहिँ नि उहाँले आफैले मलाई बोलाएर म्याम म त खान पऱ्यो नि, म नै यस्तो हो नि त, म नै स्वास्थ्यको हो भनेर उहाँले भन्दा चाहिँ त्यति बेला चाहिँ अनि गौरव लाग्यो।
ए
तर मलाई चाहिँ आफ्नो समुदायमा बसेर ओडामा बसेर काम गर्न चाहिँ कहिले पनि गाह्रो भएन कि। म आफू किन अब जसले जे भने पनि म नरिसाउने, म उ गर्ने भएर हो कि मलाई आफूलाई चाहिँ गाह्रोको फिल चाहिँ भएन क्या। मलाई अरूलाई चाहिँ यो हात्तीपाइले पनि मेरै साथीहरूलाई पनि कति गाह्रो भयो। अब अहिले यही अस्ति हामीले घर जुरी सर्वेक्षण भनेर यो उसको लियौँ होइन, हामीले त्यो डाटाहरू लिँदा स्वास्थ्यहरू सबैको डाटाहरू लिँदा पनि कति वडामा कति गाह्रो भयो, कठिनाइ भयो भन्नुभयो। तर हाम्रो वडामा चाहिँ त्यस्तो समस्या चाहिँ आएन। कुनै कुनै अब एक दुई घर भनेको त्यस्तो हुन्छन् होइन, तर भए पनि हामी चाहिँ त्यस्तो के भनाभन चाहिँ गर्नु परेन। हामी चाहिँ जस झगडा चाहिँ परेको छैन।
झगडा परेको छैन।
अब अरू वडामा हाम्रै म्यामैहरूसँग कस्तो झगडा गर्ने तथा नामहरू नराम्रो नराम्रो शब्दहरूले गाली गर्ने गरेर म्यामहरूलाई आफ्नै वडामा गाली खानेहरू पनि हाम्रो म्यामहरू पर्नु भएको छ होइन। तर मलाई चाहिँ परेन, हाम्रो वडामा पर्ने म्यामलाई पनि परेन। मैले सजिलो सहज तरिकाले उहाँलाई गराएँ कि।
तपाईँको मलाई याद छ कि हामी सानो सानो हुँदाखेरि पनि तपाईँकोमा जीवनजल, सिटामोल औषधि सबै टन्नै हुन्थ्यो, त्यो त मलाई याद छ होइन। अनि यस्तै यस्तै यो त जीवन बचाउने नै बेसिक औषधि पनि हो होइन।
हजुर।
यस्तै औषधिले तपाईँ भइदिएर कसैको लाइफ चेन्ज भएको, ओहो तपाईँ त्यो दिन नपुग्या भए भन्ने केही छ?
त्यो चाहिँ नि अब त्यति बेला अलिक धेरै अगाडि अगाडि चाहिँ त्यस्तो अब चाहिँ छैन। अहिले अब यो पछि अहिले आइरहेका यी अनेक महामारी रोगहरू अब भनौँ हाम्रो अहिले क्यान्सरहरू छ नि, त्योभन्दा पहिले त अब बच्चाहरूको सादा नभए ऊहरू हो त्यस्तो हो, अब यो केही अप्ठ्यारोहरू थिएन। अब अहिलेको क्यान्सरहरू सम्बन्धीमा चाहिँ जो धेरैजना समयमै थाहा पाइएको छ। अब अहिले हाम्रो वडाबाट पनि नर्स राख्नु भएको छ, अब अहिले वडा डक्टर पनि होइसिन्छ होइन। अनि सबैजना भएको भएर अनिखेरि अहिले चाहिँ त्यस्तो गाह्रो पनि छैन। अनि त्यो वडा नर्स भएको भएर पनि हामीले यो क्यान्सरहरूको, स्तन क्यान्सरहरू, पाठेघर क्यान्सरहरू सबै हाम्रो अब स्वास्थ्य संस्थाबाटै अलिअलि नर्मल जाँचहरू सबै गरिन्छ होइन। त्योबाट पनि धेरै थाहा पाइएर अहिले चाहिँ धेरै सजिलै भएको छ कि।
सुरु सुरुमा यो काम सुरु गर्दाखेरि त्यो डेलिभरीको लागि घरमै हुने पनि थियो कि हस्पिटल जाने भन्ने पुरै चेतना आइसक्यो?
यो मैले गर्दा चाहिँ नि पुरै त्यस्तो जस घरमा भएर बस्नुपर्छ भन्ने चाहिँ मेरो वडामा चाहिँ पर्दा पनि परेन होइन। जस घरमा पनि घरमा भयो भने यसो कोही कोही भइहाल्यो भने पनि थाहा पाइन्थेन, उहाँहरूले नै आफैले त्यो गरेर आफू भइसकेपछि थाहा पाइन्थ्यो। तर त्यस्तो विधा चाहिँ नि गाह्रो पनि भएन, घरमै हुनुपर्छ भन्ने चाहिँ भएन, उहाँहरू हस्पिटल आफै जानुहुन्थ्यो कि। अनि त्यसपछि आफू भएपछि अब मैले नै भन्थेँ सकभर घरमा नहुँ, हस्पिटलै जाउँ, हस्पिटल गएपछि सुरक्षित हुन्छ आमा र बच्चा नै, आफ्नो पनि ज्यान सुरक्षामा बच्चाको पनि ज्यान सुरक्षामा हुन्छ, घरमा हुनुहुन्न भन्थे। अनि त्यसपछि भएपछि त्यस्तो समस्या चाहिँ मेरो वडामा अहिलेसम्म चाहिँ आएन।
हुन त मैले घर आउँदाखेरि गाली खानु पऱ्यो परेन, ढिलो भएर सोध्नै मिलेन, सासु आमा भएपछि त त्यो पक्कै रोक्यो भने होला। यस्तो त्यो कहिले कहिले चाहिँ ढिलै भएर समस्या भएको भएन घरमा चाहिँ?
मलाई चाहिँ घरमा कहिले पनि भएन, त्यस्तो कहिले भएन। कहिले काहीँ अब घरमा गाली गरिहाल्यो भने पनि म चुप लाग्थेँ क्या, म बोल्ने थिइनँ। अनि म नबोलेपछि त्यसै ऊ हुन्थ्यो। तर मलाई चाहिँ कहिले अप्ठ्यारो भएन कि मेरो आफ्नो सोचको यो समाजसेवा भएको भएर ऊ हो कि मलाई अप्ठ्यारो भन्ने नै मैले लिनै जानिनँ कि, म अगाडि आफै त्यत्तिकै बढ्दै गएँ कि।
चन्द्रगिरीको स्वास्थ्य अवस्था है, हामी सबै जति पनि चन्द्रगिरी वासी हुनुहुन्छ, 10 वर्ष अगाडिको दिन सम्झिँदा र आज सम्झिँदाखेरि यो हाम्रो स्वास्थ्य अवस्थामा कतिको परिवर्तन आएको छ?
10 वर्षभन्दा पहिले चाहिँ नि अब अलिकति समस्यामै धेरैजना समस्यामै हुनुहुन्थ्यो, त्यति बाहिर खुलेर कुरा गर्न सक्नुहुन्थेन। अब एउटा ज्वरै आए पनि घरभित्रै पिल्सेर बस्ने, घरभित्रैको उसमा हुने, घरको मान्छे जे भन्छ त्यही गरेर बस्नुपर्ने। अहिले चाहिँ जे सबैजना बाहिर आफू आउनु सक्ने हुनुभएको छ, आउनु भएको छ। हाम्रो अब आफ्नै संस्थाहरूबाट पनि धेरै उपचारहरू धेरै उच्च हुने भएको भएर सबैजना अहिले सम्पन्न हुनुहुन्छ। त्यो अहिले त धेरै नै परिवर्तनै भएको छ, अहिले धेरै परिवर्तन राम्रो भएको छ।
दुई सन्तानको आमा एकदम, एउटा छोरा एउटा छोरी।
हजुर, हजुर।
यो मैले पुरानो नयाँ कम्पेयर गरिरहेको छु होइन, पहिला छोराछोरी पहिला हुर्काउनु सजिलो कि अहिलेको पुस्ता हुर्काउनु सजिलो?
अब पहिलेको अलि सजिलै थियो, अहिलेको चाहिँ अलिक गाह्रै छ।
किन गाह्रो छ?
अहिले गाह्रो छ नि। अब पहिला अब मेरै छोरा हुर्किँदाकोमा र छोरी हुर्किँदाकोमा नै धेरै फरक छ कि। अब त्यति बेला अब अहिले यो मोबाइलहरूकै कुरा गरौँ न, त्यति बेला मोबाइल भनेको उनीहरूलाई थाहै भएन बाबुहरूलाई पनि। अब नानीहरूको पालामा मोबाइल भयो, अब त्यो मोबाइलमा उनीहरू भए अनि अब यताउतामा गर्दा गाह्रो चाहिँ गाह्रै छ अहिले। पहिलाको यति अहिले 30 वर्ष र 20 वर्षकोमा चाहिँ धेरै फरक भयो कि, अन्तरालै फरक छ फरक छ।
है। अनि अब जस्तो बाबुको पालामा मोबाइल कमै थियो, थिएन त नभनौँ, कमै थियो।
हजुर, कमै।
नानीको पालामा मोबाइल बेसी छ, अहिले मोबाइल सामाजिक सञ्जाल अनेक अनेक प्रविधि छ। त्यो यो प्रविधिका कारणको चुनौती के के भएको छ? बाबु हुर्काउँदाखेरिको सहजता अनि नानी हुर्काउँदाखेरिको यो प्रविधिको कारणले, मोबाइलकै कारणले भएको।
अब बाबुलाई चाहिँ नि अब अलिकति मोबाइल कम भएको भएर उसलाई मोबाइलको प्रति त्यति चासोहरू नभएको भएर उसलाई चाहिँ त्यसको प्रति केही पनि उनै मोबाइल भन्ने कुरो उसलाई मतलबै भएन, थिएन।
खेल्न जान्थ्यो होला बाहिर बाहिर,
बरु बाहिर खेल्थ्यो उनीहरू होइन। त्यस्तै अब भनौँ न साथी साथी आफ्नो अब आफूसँगको उनीहरूको दामलको मिलेर अब त्यही अब के खेल्ने त्यति बेला गुज्जा भन्थ्यो, त्यो के अरे डन्डी बियो, अनि यस्तो फुटबल, अनि स्कुलहरूबाट बलहरू, भलिबलहरू, फुटबलहरू, अनि त्यो अब आफ्नो घरतिर खेल्ने हो भने त्यही के अरे कोर्ट, त्यस्तो त्यस्तो बरु केटीकेटीहरू त्यति खेलेर दिन बिताउँथे उ गर्थे भने अब अहिलेकोमा चाहिँ नि यो मोबाइलको प्रविधिले गर्दा चाहिँ नि नानीहरू चाहिँ खालि मोबाइलमा, उनीहरू चाहिँ खालि मोबाइल।
फुटबल खेल्न जान्थ्यो होला।
अब उनीहरूलाई चाहिँ नि अहिले 6-7 पढ्न पाएन, मोबाइल चाहियो, अनि 24 घन्टा मोबाइलमा।
अनि नदिने उपाय हुन्न भने
नदियो भने मान्दै मान्दैन, अनि के गर्नु अनिखेरि खोस्ती मुन्टो लाएर बसेपछि कि सुत्या सुते,
फकाउन पनि दिनु पर्यो।
अनि फकाउँदा पनि दिनु पऱ्यो त्यही मोबाइल।
अहिलेको अभिभावकले गरिरहेको एउटा गल्ती चाहिँ के हो जस्तो लाग्छ?
अब अहिलेको अभिभावकले हामीले गल्ती चाहिँ के गरिरहेछौँ भन्ने कुरो भन्दा पनि हामीले सबैभन्दा ठुलो कुरो चाहिँ कोभिडको बेलादेखिको मोबाइलले नै हो कि, मोबाइलले नै हो। अब हामीले किनभने नदिउँ भन्दा पनि भएको छैन, दिउँ भन्दा पनि भएको छैन कि कोही होइन। त्यसैले बिग्रिने पनि छन्, सप्रिने पनि छन् क्या। त्यो चाहिँ उनीहरूको हातमा थियो, तर उनीहरूले लिन कतिको उनीहरूले सक्ने र नसक्ने चाहिँ उनीहरूमा फरक भर पर्छ कि त्यो चाहिँ।
अनि बच्चा बच्चीलाई राम्रो विद्यालय पढाउनु नै पर्याप्त हुन्छ कि घर परिवारको साथ सहयोग र फ्यामिली ग्रुमिङ पनि चाहिन्छ?
होइन होइन, त्यो चाहिँ बच्चाहरूलाई राम्रो स्कुलमा बोर्डिङमा हाल्दैमा राम्रो हुने, सरकारीमा हाल्दैमा नराम्रो हुने भन्ने होइन। किनभने आफ्नो घर परिवारको वातावरण कस्तो छ, आफ्नो आमा बुवाको कस्तो छ उनीहरूमा, त्योबाट भर पर्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब
आज एउटा आमालाई, अर्को एकजना आमालाई केही सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ?
म त अब अर्को आमालाई सल्लाह दिन पऱ्यो भने त्यही भन्छु, पहिलाबाट आफ्नो सुरुवातै आफ्नो घरबाट हो। दोस्रो उनीहरूले सिक्ने भनेको स्कुलको गुरुबा र गुरुआमा भनिन्छ हामीले टिचरहरूलाई, अनि त्यसबाट पहिलो सुरु चाहिँ आफ्नो घरबाट नै बच्चाहरूलाई उको संस्कार दिनुपर्छ भन्ने सिकाउँछु म चाहिँ।
अब तपाईँ चन्द्रागिरीमा सामाजिक सेवामा सक्रिय हुनुहुन्छ होइन, सबभन्दा ठुलो चुनौती के छ?
हजुर
अलिकति अपग्रेड गर्नलाई केही काम गरौँ भन्दाखेरि सहज असहज, टोल सुधारका कुराहरू, टोल छिमेकका कुराहरू, आमा समूहमा पनि तपाईँको सहभागिता समूहसम्म शनिबार शनिबार समय छ होइन, समूहले के के गरिरहेछ अनि के गरौँ भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो पर्छ, के गर्दा चाहिँ सबैजना जुट्ने हुन्छ, के छ?
हजुर। ए हाम्रो चाहिँ यस्तो कि अब समूह भनेर कस्तो भने अब हामीले आफ्नो समाजमा उ गरौँ भन्दा चाहिँ अगाडि चाहिँ अलिकति बढ्न सकेको छैन कि।
अब त्यसमा अब समाजमा पनि त्यही हो नि, अब दिदीबहिनीहरूलाई पनि यसो यसो अब केही भइदिए, अब त्यहाँ केही कार्यक्रमहरू अब यस्तो केही राम्रो अब केही यस्तो अब यसो चियापान यसो खाजासाजा यस्तो भइदियो भने त हाम्रा दिदीबहिनीहरू पनि यसो जम्मा होइदिन्थ्यो, नत्र भने अब किनभने केही हुँदैन, एकछिन जाने हो आउने हो भन्छन्। त्यही भएर केही गर्नलाई चाहिँ अलिकति अप्ठ्यारै छ क्या, चुनौती नै छ क्या त्यो चाहिँ। अब हामीले केही दिन सकेन, त्यहाँ कुरा सुन्नु हो, अब उसाले केही कुरा भयो भने केही कुरा पऱ्यो भने घर घरमा आइहाल्छ, घर घरमा भनिहाल्छ भन्ने मेरो चाहिँ एउटा त्यो बानी घर घरमा गएर गर्ने बानीले चाहिँ मेरा दिदीबहिनी चाहिँ बानी बिग्रेको छ कि।
आफैले बिगार्नु सुधार्नुहोस् अब।
मैले चाहिँ आफूले बिगारेको त्यो बानीले चाहिँ उहाँहरू अलिकति उ हुनुभएको छ कि, अनि यसो गरौँ न त केही भन्यो भने अनि अगाडि बढेर हामी गर्नै नसक्नु भएको छौँ कि।
तर यो त रमाइलो कुरा पनि भयो, तपाईँले सहजीकरण गरिदिएर आइहाल्छ भन्ने भयो है। तर त्यसबाहेक महिलाहरू चाहिँ सामाजिक हिसाबमा सक्रिय छन् कि छैनन्? अलि मजाले काम ताम गर्ने, जस्तो अब वृक्षारोपण के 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 सबै भइरहन्छ, सरसफाइ भइरहन्छ, सक्रिय चाहिँ छन् कि छैनन्?
सक्रिय अब गरौँ भने चाहिँ सक्रिय पनि छन्, नगरौँ भने फेरि छोला बस्ने पनि छन् के।
भन्न चाहिँ पर्यो, तर
भन्नु पर्यो भनेर आफू अगाडि बढेपछि अगाडि चाहिँ नबढ्ने चाहिँ होइन, किनभने आफै अगाडि बढ्न सकिएन क्या त्यसमा चाहिँ। समाजको त्यो आफ्नो टोल सुधार समाज सुधारमा चाहिँ हामी त्यो अलिकति बढ्न सकेन। अब अहिले चाहिँ यो कस्तो भने बरु दाईहरूले गर्नुभएको छ कि यो अब हाम्रो अहिले राजेन्द्र दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बरु आफ्नो आफ्नो टोलहरूमा बरु दाईहरू चाहिँ यताउता बरु दाईहरू अगाडि बढ्दै चाहिँ सजिलो भएको छ अहिले।
ए ए कोही न कोही लिड गर्ने भएपछि। हजुर,
हो, त्यो चाहिँ भयो सजिलो भएको छ अहिले।
राजनीतिक रूपमा पनि तपाईँ अलि एक्टिभै हुनुहुन्छ होइन?
राजनीतिमा त अब त्यति एक्टिभ चाहिँ मानिँदैन।
अनि होइन, राजनीतिलाई नकारात्मक रूपमा लिने चलन छ नि त ए भन्ने, तपाईँ के भन्नुहुन्छ?
तर त्यस्तो नकारात्मकै भन्ने सोच चाहिँ गर्नु हुँदैन, किन सबै राजनीति भने नि समाजसेवा भने नि जे भने पनि एउटा के अरे उनै हो, त्यसै नकारात्मक सोचले चाहिँ लिनुपर्ने अवस्था चाहिँ मलाई चाहिँ लाग्दैन कि।
विकास भने के रहेछ? यो सडक भवन बन्ने मात्रै रहेछ कि सोचमा पनि परिवर्तन रहेछ?
विकास भने चाहिँ सबैमा ऊ हुनु पऱ्यो कि, विकास हुनु पऱ्यो, सोचमा नि हुनु पऱ्यो, उसमा नि वातावरणमा नि हुनु पऱ्यो, सबै कुरामा ऊ हुनु पऱ्यो नि। त्यो एउटा थरीमा मात्रै ऊ गरेर सोचमा ऊ हुने चाहिँ होइन।
चन्द्रागिरीलाई सुधार्नलाई अझ राम्रो बनाउनलाई तिनवटा काम तुरुन्तै गर्नुपर्ने छ भन्यो भने 1 2 3 के के हुन्छ?
अब 1 2 3 भन्दा चाहिँ नि अब एक त पहिला सबैले आफ्नो सोचै परिवर्तन गर्नु पर्यो, अनि त्यसपछि अब सोच परिवर्तन गरेपछि सबैले अब मिलेर अब आफ्नो घरदेखि नै राम्रोसँगले सबै लाग्नु पर्यो।
अनि जस्तो मैले सोध्न खोजेको चाहिँ अब हाम्रो नगरपालिकामा सुधार गर्नुपर्ने चिजहरू के जस्तो दैका चोकमा अहिले आकाशे पुल बन्दैछ, विष्णुदेव मन्दिर आउने जाने गर्नेलाई त्यो आकाशे पुलले चोकसम्म झरेर त्यो सडकमा गाडी आउँदाखेरिको त्यो अप्ठ्यारो भोगाउनु नपर्ला, माथि माथिबाट जान सजिलो होला। त्यस्तै खालको अरू सुधार के के आवश्यक छ?
ए अब त्यो अब कस्तो भने रोडहरूमा त्यो रेड लाइटहरूको पनि व्यवस्था गर्नुपर्ने छ। अनि अब
हाइवे भयो
हाइवेहरूमा, अनि अब त्यो पुलहरूको अब अहिले बन्दैछ पुलहरू होइन, अनि त्यस्तो चाहिँ अब
अहिले चन्द्रागिरीमा धेरै युवाहरू छन्, स्कुल गइरहेका बच्चाहरू पनि देखिन्छ, युथहरू खेली फुटसलमा देखिन्छन्, मन्दिर डुल्न गयो सबै भेटिन्छन् युवाहरू। तर यिनीहरूलाई चाहिँ के छ भने विदेश गइहाल्नुपर्छ, नेपालमा केही छैन भन्ने एउटा सोच छ। तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो हो, विदेशै गइहाल्नुपर्छ भन्ने चाहिँ छैन, गऱ्यो भने हाम्रै नेपालमा पनि छ। कस्तो भने बच्चाहरूलाई चाहिँ अहिले के भइदियो त भने हाम्रो नेपालमा चाहिँ नि केही नै छैन के, केही नै देखेन कि उनीहरूले भविष्य नै विदेशमा देखे के, सबै बच्चाहरूले भविष्यमै विदेशमा देखे, किनभने उनीहरूले नेपालमा त छैन। नेपालमा हामीले पढाइ अनुसारको काम पनि पाउँदैनौँ, पढाइ अनुसारको त्यो काम अनुसारको हामीले स्यालेरी पनि पाउँदैनौँ भन्ने बच्चाहरूलाई त्यो भइरहेको छ। त्यो
तपाईँको विचारमा समाज परिवर्तन गर्ने शक्ति युवामा छ कि महिलामा छ?
समाज परिवर्तन गर्न सक्ने शक्ति चाहिँ महिलामै छ।
कसरी?
अब महिलाले नै त गरिरहनु भएको छ नि जे पनि होइन, महिलाहरू नै अगाडि बढेर गर्नु भएको छ पुरुषले भन्दा पनि। अनि मलाई चाहिँ महिला नै अगाडि उ जस्तो लाग्छ कि।
एउटा घरमा एउटा महिला शिक्षित भयो भने चाहिँ पुरै परिवार शिक्षित हुन्छ नि भनिन्छ होइन। अनि हाम्रो चन्द्रागिरीको महिलाहरू जुन नेतृत्व तहमा हुनुहुन्छ उहाँसँग तपाईँले काम पनि गरिरहनु भएको छ, वडा गरिरहनु भएको छ, विभिन्न हिसाबले गरिरहनु भएको छ, जोडिनु भएको छ, कतिको सहज छ?
ए उहाँहरू सबैसँग सहज, राम्रै सहजहरू हुन्छ। अब कामहरू गर्न पर्दा जेमा पनि हाम्रो अब अहिले पहिला पनि हाम्रो लिसा नकर्मी म्याम हुनुहुन्थ्यो होइन नगरको, अब अहिले पनि बसन्ती श्रेष्ठज्यू हुनुहुन्छ। उहाँहरूसँग काम गर्दा उहाँहरूले चाहिँ यस्तो अब आफ्नो वडामा जे पनि उहाँहरूले चाहिँ त्यो विकासको कामहरू गर्दा यताउताको गर्दामा चाहिँ उहाँहरूले चाहिँ पछि हट्नुहुन्न कि। गर्नमा चाहिँ जे गर्दा पनि उहाँहरूले राम्रो काम गर्ने भन्दा चाहिँ अहिलेसम्म जस राम्रै गर्नुभएको छ। त्यो व्यक्तिगतलाई नगरे पनि उहाँहरूले समाजमा हुने अब धार्मिक भनौँ, अब यो हिसाबमा चाहिँ उहाँहरूले त्यो बाटो अब यस्तो मठ मन्दिरहरू होइन, त्यस्तो त्यस्तो ठाउँमा यताउता गर्नु पर्यो भन्दा चाहिँ उहाँहरूबाट त्यस्तो नराम्रोहरू त्यस्तो केही छैन, राम्रै हुन्छ, राम्रै।
सामुदायिक यो मैले सोध्नु खोजेको चाहिँ महिला उद्यम होइन, अनि सिप विकास, स्वरोजगार हुन्छ नि, त्यसको लागि चाहिँ कतिको सजिलो छ हाम्रो गाउँपालिकामा?
त्यो चाहिँ अब यस्तो हामी आफू टोल टोलबाट पनि समूहबाट मिलेर जानु पर्यो, गर्नु पर्यो भनेर गर्न माग गर्न गयो भने चाहिँ त्यो पनि गर्न दिनुहुन्छ क्या। तर त्यो पनि कस्तो भने हामी चाहिँ आफू आफूमै तछाड र मछाड भएर त्यो बारेमा पनि अगाडि बढ्न नसकिरहेको छ क्या।
इच्छा शक्ति चाहिँ
हो, त्यो इच्छा शक्ति हुन पर्यो। इच्छा शक्ति भएर मात्रै पनि भएन कि अरू अरू अगाडि बढ्न पनि सक्नु पर्यो कि। गएर माग गऱ्यो भने चाहिँ नदिने होइन। वडा नगरपालिकाले चाहिँ गर्छु यो राम्रो काम गर्न लागेको छ भने चाहिँ उहाँबाट अहिले हाम्रो जुन भइरहनु भएको मेयर साहब हुनुहुन्छ होइन, उहाँले पनि त्यस्तो उ गर्नुहुन्न क्या, जे होस् गर्नुपर्छ दिनुपर्छ भन्ने खालको चाहिँ हुनुहुन्छ क्या उहाँ।
सजिलो हुनुहुन्छ
मेयर साहब पनि सजिलो हुनुहुन्छ।
स्वास्थ्य, शिक्षा र सामाजिक सेवा अहिले सबभन्दा प्राथमिकतामा राख्नुपर्ने विषय कुन हो?
पहिला त स्वास्थ्यलाई के अरे स्वास्थ्यलाई नै राख्नु पर्यो पहिलो स्वास्थ्य, दोस्रो शिक्षा, तेस्रो सामाजिक।
है।
म चाहिँ त्यही बुझ्छु है।
जस्तो तपाईँको एउटा यस्तो कुनै सपना छ जुन चन्द्रगिरीमा पुरा होस् भनेर, यो चाहिँ भइदियो हुन्थ्यो हाम्रो चन्द्रगिरीमा, यति चाहिँ भन्ने एउटा सपना हुन्छ नि, यति भएपछि चाहिँ पुग्छ।
अब एउटा त्यो सपना भनेको चाहिँ के छ भने अब हाम्रा छोराछोरीहरू सबै कोही पनि विदेशिनु नपरोस्, आफ्नो चन्द्रगिरीमै बरु सबै थोकको व्यवस्था भइयोस्। अहिले जुन अब हाम्रो के अरे चन्द्रगिरीमा हस्पिटल बन्दैछ, प्राथमिक हस्पिटल, त्यहाँ अब अहिले मेयर साहबले भन्नुभएको छ हाम्रो यहाँको जति पनि हुनुहुन्छ आफ्नो यो चन्द्रगिरीको बासिन्दा सकभर यो कलङ्की कटेर बाहिर जानु नपरोस्, यही नै उहाँहरूले सब थोकको उपचार यहीँ पाउनु भनेको जस्तै अब यो छोराछोरीहरू पनि सबै त छन् नि, जसको पनि छोराछोरीहरू हुनुहुन्छ उहाँहरू कोही पनि विदेशी नपरोस् क्या, सबै व्यवस्था हाम्रो यहीँ राजधानीमै भइदियोस् भन्ने त्यो लाग्छ क्या मलाई।
त्यो लाग्छ। अब यो उमेरसम्म आइपुग्दा आमा भएर, स्वयंसेविका भएर, समाजसेवी भएर, कहीँ कतै राजनीतिमा सक्रिय भएर सबभन्दा धेरै गर्व चाहिँ कुन क्षणमा लाग्छ?
सबभन्दा धेरै गर्व चाहिँ मलाई समाजसेवामै लाग्छ
है।
राजनीतिमा पनि लागेर गरिया पनि हो होइन, त्यतिखेर अब के आयो गरियो लाग्यो, त्यति चाहिँ इन्ट्रेस्ट चाहिँ त्यो छैन कि, जति स्वास्थ्यमा यो उसमा भए जस्तो समाजसेवामा भएछ त्यसमा चाहिँ छैन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, म एउटा गेम खेलाउँछु तपाईँलाई है, एउटा म क्वेसन सोध्छु, एउटा रोज्नुहोस् आन्सर है त। बिहानको सबभन्दा पहिलो काम, बिहान के गर्छ सबभन्दा पहिला?
सबभन्दा पहिला त उठ्ने, अनि उठेर त्यो के अरे नुहाउने, नुहाएर पूजा गर्ने।
ओके, चिया कि दुध?
पानी पहिला।
ए हजुर, पानी। घरको काम कि समाजसेवा, एउटा रोज्दा?
पहिला पहिला अब समाजमा गरिहाल्नु पर्ने तत्कालै काम छ भने समाजको, नत्र भने पहिला घरकै हो।
ओके, गाउँ कि सहर?
गाउँ।
एक शब्दमा आमा, आमालाई के भन्ने, आमालाई कसरी वर्णन गर्नुहुन्छ एक शब्दमा?
अब आमालाई कसरी वर्णन गर्छु भन्दा चाहिँ मैले चाहिँ नि अब आमा भनेकै एउटा धरती पृथ्वी सब आमा नै हो क्या। आमाले चाहे जे पनि हुन्छ, आमाले चाहे राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ क्या। घर सम्हाल्ने पनि आमा, बिगार्ने पनि आमा।
ओके, एक शब्दमा चन्द्रगिरी।
एक शब्दमा चन्द्रगिरी चाहिँ नि भविष्यमा चन्द्रगिरी चाहिँ नि हाम्रो एक नमुना भइदियोस् क्या, विदेश जस्तै हाम्रो नेपाल भइदियोस् भन्ने।
चन्द्रगिरी भनेपछि आफ्नो घर होइन। अनि एउटा शब्दमा बुवा।
बुवा पनि हाम्रो अब दोस्रोमा पर्नु भएन, आमा पहिलो बुवा दोस्रोमा हुनुहुन्छ नि बच्चाहरूको त होइन। अनि बुवाले नि अब त्यही हो आफ्नो जिम्मेवारी, उहाँले पनि राम्रोसँग बच्चा बच्चीको लागि पुरा गरिदियोस् भन्ने चाहना सबैमा हुन्छ।
अनि महिला भनेको?
अब महिला भनेको पनि हामी महिला अब सबै अब सक्षम भएर अगाडि बढिदियोस् भन्ने लाग्छ।
सेवा।
सेवा नि त्यही हो, सबैले आफूले आफ्नो उसमा घरदेखि घर बाहिरसम्म पनि समाजको घरदेखि समाजसम्म सेवा गर्न सकोस् भन्ने।
र अन्त्यमा एक शब्दमा खुसी भनेको के हो?
खुसी भनेको अब जति आफू आफ्नो भित्रबाट आफू जति खुसी हुन सकिन्छ त्यो नै खुसी हो भन्छु म त, अरूले दिएर हुने खुसी चाहिँ होइन।
हुन्छ, यहाँ स्टुडियोसम्म आएर आज हामीलाई समय दिनुभयो। तपाईँको यो समाज सेवाको यात्रा निरन्तर रहिरहोस्। शुभकामना छ।
धन्यवाद।
आज हामीले समाजमा नदेखिने पात्रसँग कुरा गर्यौँ, देखिने पनि नदेखिने। कार्यक्रममा आज हामीले समाजमा नदेखिने पात्रसँग कुरा गर्यौँ, देखिने पनि नदेखिने पनि। देखिने यस अर्थमा किनकि उहाँ स्वयंसेवी हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, र नदेखिने यस अर्थमा गृहिणीको काम कसले देख्छ र। आजको अङ्क हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्नेछौँ। नमस्कार।